हेलो सेवा र नमस्ते, नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई। फेरि पनि आज मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको साथमा। आउनुहोस् साथीहरू, सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त सेवा र नमस्ते नमस्कार, लासो फ्याफुला झोरले एकमुष्टमा सम्पूर्णलाई सलाम पनि छ र सेवारो स्वागत छ सब तपाईँहरू सम्पूर्णलाई। आजको यस हाम्रो नयाँ रिभ्यू भिडियोमा फेरि पनि म उपस्थित भइसकेका छु र यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथीहरू जोडिनु होला र यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँहरूको साथ सपोर्ट एकदमै जारी नै छ, साथ सपोर्ट गरिराख्नु होला यस हाम्रो युट्युब च्यानललाई। र जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ हजुरहरू, तपाईँहरू सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद, हृदय कलेजो फक्सीदेखि नै thank you so much भन्न चाहन्छु। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 304 लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियो चाहिँ मैले पहिला सिरियल हेरिसकेपछि जे जति देखेको अनुसार मैले रिभ्यू भिडियो गर्नेछु र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई र आउनुहोस् र माया गरिदिनुहोस् यस हाम्रो रिभ्यू च्यानललाई। र ढिलो नगरी म यस हाम्रो रिभ्यू प्रस्तुत गर्न गइरहेको छु, प्लिज स्वीकार्नुहोस्। र भुवन र हाम्रो भुवनको सालीको पनि एकदमै आनाकानी भइराखेको छ, किनकि सालीले भुवनलाई, भुवनको सालीले भुवनलाई सम्झाउनु खोजिरहेको छ, तर भुवनले भन्छ जबसम्म बुवा र मम्मी आएर फैसला हुँदैन तबसम्म तिम्रो दिदी र तिमी मसँग बोल्ने होइन भन्दै भुवन त्यहाँबाट भाग्छ। किनकि श्रेया र भुवनको झगडा भइराखेका थिए पहिलादेखि नै र त्यसैले भुवनले श्रेयालाई एक थप्पड हान्ने बित्तिकै श्रेयाले घर छोडेर हिँडेकी श्रेया फेरि श्रेयाको बहिनीले घर फर्काएर ल्याउँदा भुवन अत्यन्तै खुसी थिए। खुसी भए तापनि भुवनले भनेका थिए जबसम्म ससुरा बुवा र ससुरा आमा घरमा आएर यो हाम्रो झगडाको फैसला गर्दैनन् तबसम्म श्रेया र श्रेयाको बहिनीसँग भुवन नबोल्ने भनेर बाचा गरेका छन्। र भुवनले आफ्नो भुन्टी बुहारीको माथि चर्चा गर्दाखेरि सालीलाई थर्काइरहेका थिए। श्रेयाको बहिनीले भनेका थिए कि भुवनलाई तपाईँको बुहारी बाहिर केटासँग कुरा गरिराखेका हुन्छन् भनेर भनेका थिए। तर त्यही कुरा भुवनले पत्याएन, किनकि भुन्टी एकदम इमान्दार र सोझी केटी थिइन्। त्यसैले भुवनले भनेका थिए यो मेरो बुहारी भुन्टी यो हुनु सक्दैन, यो तिम्रो झुटो तिम्रो गल्ती हो भन्दै आफ्नो सालीलाई कराइराखेका थिइन्। र फेरि पनि उसको सालीले भुवनलाई भनेका थिए बाहिर केटाहरूसँग गफ गरिराखेका थिए भनेका थिए, तर पनि भुवनले पत्याएनन्, किनकि छोरी मान्छे मेरो भुन्टी बुहारी बाहिर कुनै केटाहरूसँग कुरा गर्नु हुँदैन भन्ने कुनै पनि नियममा लेखेको छैन भन्दै आफ्नो सालीलाई थर्काइन्। र यसरी नै भुवन र श्रेया र श्रेयाको बहिनी तिनजनाको बोलचाल देखिएको छैन भनेर यस हाम्रो रिभ्यू भिडियोमा देखिएको छ। र अर्कोतर्फ यस हाम्रो भुन्टी भुवेन्द्र सुतेको बेला आफ्नो दाई र भाउजू पूर्णिमा, दाई टोकोले र भाउजू पूर्णिमालाई भेट्नुको लागि लखर लखर दाईको कोठामा गएका थिए। तर भुन्टीले आफ्नो भाउजू पूर्णिमाले मात्रै भेटाइन्, किनकि टोकोले बिहान सबेरै काममा हिँडेका हुनाले भुन्टीले आफ्नो पूर्णिमा भाउजूले मात्रै भेटेर घर फर्केका थिइन्। र अर्कोतर्फ भोला मास्टर साहब पनि यस हाम्रो भुन्टीको मायामा एकदम पागल भइराखेका थिए देखिन्छ। किनकि सपनामा पनि भुन्टी, विपनामा पनि भुन्टी, उसको मुखैमा भुन्टी भुन्टी मात्रै बोलिरहेको अवस्था हुन्छ। र सपनामा देखेपछि भुन्टीलाई भोलाले सपनामा देखेपछि जुरुक्क उठेर भुन्टीलाई भेट्नु जान्छन्। तर त्यो सपना मात्रै हुन्छ, किनकि विपनामा होइन। भुन्टीले पनि भोलामाथि केही थोरै माया त देखाएकी हुन्छन्, तर पनि धेरै माया त आफ्नो भूपेन्द्र पुई बुढासँग नै माया लागेको छ भन्दै भनेका छिन्। र यसरी नै हाम्रो भोला र भुन्टीको पनि थोरै थोरै माया जालमा फसिराखेको अवस्था देखिन्छ। र अर्कोतर्फ भूपेन्द्र एकदमै अझैसम्म निको नभएको हुनाले भुन्टी घरबाट निस्केकी भुन्टीले पनि फेरि वापस ब्याक आएपछि फेरि भूपेन्द्रको स्याहार सुसार गरे। किनकि भुन्टी चाहन्छन् आफ्नो पुई बुढाको लागि एकदमै स्याहार सुसार गरेर जबसम्म निको हुँदैन तबसम्म स्याहार्ने निर्णय गरेकी छिन्। त्यसैले आफ्नो टोकोले दाइ र पूर्णिमा भाउजू जति रिसाउँदा पनि भूपेन्द्र स्याहार गर्ने यता आएकै छिन्। उता भने टोकोले उस्तै आफ्नो बहिनी भुन्टी कता गइन् भनेर एकदम पागल भइसकेका देखिन्छ। तर भुन्टी भने आफ्नो भूपेन्द्र पुई बुढालाई कहिले निको होला भन्दै बसिराखेका हुन्छन्। र एक दिन भुन्टी आफ्नो पुई बुढा सुतिराखेको अवस्थामा आफ्नो दाइ टोकोले र पूर्णिमा भेट्नुको लागि लखर लखर बाहिर हिँडिराखेकी थिइन् र दुईजना बुढा आधा वयसे बुढाहरूले एकदमै जिस्काइराखेकी थिइन्, किनकि धनी केटो भेटेपछि तिमी बिहे गर्छौ भन्दै जिस्काइराखेका थिए। तर पनि भुन्टीले त्यो कुरा सुनिनन्, आफ्नो पुई बुढामाथि नै माया धेरै रहेछ भन्ने बुझिन्छ। र दुईजना बुढोहरूले जिस्काइराखे तापनि भुन्टीले भनेका थिए, यो अवस्थाको उमेरले यतिको केटीहरूले जिस्काउने होइन भन्दै भुन्टीले जिब्रो थुच्छु भन्दै दुईजनालाई नै थर्काएर भुन्टी त्यहाँबाट लखर लखर हिँडे। र यसरी नै यस हाम्रो भुन्टी र श्रेया अनि हाम्रो श्रेयाको बहिनी अनि भूपेन्द्र अनि हाम्रो के अरे भुवन सबै परिवारहरू एकनासमा यताउता खटपट हुँदै बसिराखेका हुन्छन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा जे जति देखिएको भिडियो अनुसार मैले छोटो मिठो रिभ्यू गरिसकेका छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई जति पनि मित्रहरूले हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रेया र भुवनको छोराले पनि आफ्नो आमा श्रेया एकदमै छुच्ची छिन् भन्दै आफ्नो बुवा भुवनलाई भनेका छन्, किनकि भुवन र श्रेया एकदमै खटपट खटपट गरेको देखिन्छ। र त्यसको मेन कारण हो भुवनले आफ्नो बुहारी भुन्टीलाई अलिक धेरै माया गरेको भनेपछि श्रेया एकदमै भुवनलाई भुन्टीमाथि शङ्का पनि गरेपछि भुवनले एक दुई थप्पड हाने सकेपछि एकदमै श्रेया दुखित भएकी थिइन्, किनकि भुवनले आफ्नो भुन्टी बुहारीलाई अलिक धेरै माया गरेको देखिन्छ। र श्रेयाले भन्छन् भुन्टीले दिने पैसा मलाई दिँदा हुँदैन भन्दै आफ्नो भुवन पुई बुढासँग रिसाउँदाखेरि र शङ्का गर्दाखेरि दुई थप्पड भुवनले आफ्नो श्रीमती श्रेयालाई हानेका थिए। त्यस पछाडि लखर लखर निस्केर सहर गाउँतिर हिँडे आफ्नो माइत घरतिर। तर दुर्भाग्यवश साली चाहिँ सहर पढ्नुका लागि आउँदै थिइन् र त्यही भुवनको सालीले श्रेयालाई फेरि घर फर्काएर ल्याएका देखिन्छ। र ल्याइसकेपछि अहिले चाहिँ अझै पनि उनीहरूको बिचमा बोलचाल देखिँदैन, उनीहरू झगडा गरिराखेका हुन्छन्। र भुवनले भन्छन् जबसम्म भुवनका श्रेयाका आमा बुवा घरमा आएर यो झगडाको फैसला गर्दैन तबसम्म हाम्रो झगडा मिल्ने छैन भन्दै भुवनले आफ्नो श्रेया बुढी र आफ्नो साली दुईजनालाई नै भनेको देखिन्छ। र भुवनको साली पनि आफ्नो भेनालाई सम्झाइरहेका हुन्छन्, तर फेरि पनि भुवनले मेरो नजिक नआऊ साली, किनकि अहिले तिमी र ममा पनि तिम्रो दिदीलाई शङ्का गर्छ भन्ने भनेका हुन्छन्। र त्यसैले भुवन अलिक टाढा टाढा नै अलग अलगै भएर बस्छन्। र फाइनल्ली यस हाम्रो श्रेयाको बुवा मम्मी कहिले आउनेछ यस हाम्रो भुवनको घरमा र यिनीहरू दुईजनाको झगडा मिल्छ या मिल्दैन, म फेरि पनि अर्को रिभ्यू भिडियोमा लिएर उपस्थित हुने नै छु। र यस हाम्रो अर्को रिभ्यू भिडियोमा यस समावेश गरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ यस हाम्रो रिभ्यू भिडियोलाई तल कमेन्ट बक्समा पनि गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँले यस हाम्रो तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँले धेरै धेरै धन्यवाद, once again thank you so much भन्न चाहन्छु। र यस हाम्रो पुरानो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, मुटुभरिको माया अनि न्यानो सम्झना छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई। र यस हाम्रो नयाँ भ्युवर्सहरूको लागि पनि यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब, नजिकै भएको बेल आइकनमा पनि साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरिसकेको भिडियो तपाईँहरूको सेटमा आएर तपाईँहरूको साथमा भएको सेट मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र नोटिफिकेसन प्राप्त गरिसकेपछि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँले हेर्नु पाउन सक्नुहुनेछ है त। र यसरी नै हाम्रो यस हाम्रो युट्युब च्यानलमा एकदमै तपाईँहरूको आवश्यकता छ र भ्युवर्सहरूको आवश्यकता र तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ र तपाईँहरूको साथ सपोर्टले आज यतिको हाम्रो युट्युब च्यानल भइरहेछ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो मुटुभरिको माया अनि कलेजो फक्सोदेखि नै तपाईँहरूले फेरि पनि धेरै धेरै धन्यवाद अनि once again thank you so much भन्न चाहन्छु। अनि यो पारामा यसरी नै यस हाम्रो च्यानललाई साथ सपोर्ट गरिदिइराख्नु होला भन्न चाहन्छु। र साथ सपोर्टको लागि तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ। र नयाँ भ्युवर्सहरू पनि जोडिनु होला है, ताकि हाम्रो नयाँ भ्युवर्सको लागि पनि यस हाम्रो YouTube channel like share subscribe र नजिकैको भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिताउन चाहन्छु। र जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई फेरि पनि once again thank you so much भन्दै फाइनल्ली अब चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, bye bye.